नमस्कार आदरणीय दर्शकहरू, आज पनि यहाँलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी हार्दिक स्वागत गर्दछौँ।
नमस्कार।
सदाझैँ आजको शुभ बिहानीमा पनि हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएको अध्यात्मले भन्न खोजिरहेका विषय र सन्दर्भ सामग्रीहरू यहाँका बीचमा पस्कँदै आइरहेका छौँ। हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ। यसै सिलसिलामा छिमेकी, त्यसैगरी नेपाली भाषी, नेपाली मुटु, नेपाली मन लिएर भारतको सिक्किममा बस्नुहुने विशेष गरी अन्तर्राष्ट्रिय संस्कृति परिषदका केन्द्रीय महासचिव पनि हुनुहुन्छ। विशेष गरी विश्व हिन्दू परिषद पश्चिम बङ्गाल भारतका संरक्षक पनि हुनुहुन्छ। व्यक्तित्व हुनुहुन्छ राजन शिवाकोटीज्यू। विशेष उहाँ लेखक पनि हुनुहुन्छ। झन्डै एक दर्जनभन्दा बढी लेखहरू लेख्नुभएको उहाँका पुस्तकहरू प्रकाशित छन् र अन्त्यमा अहिले पनि एउटा पुस्तकको अन्तिम चरणमा हुन्छ जो प्रकाशन उन्मुख छ। त्यो पुस्तक कस्तो हो, के हो, यो पनि हामी आजको बसाइमा विवेचना गर्नेछौँ। विशेष गरी भारतको सिक्किममा अहिले हिन्दूहरूको अवस्था के छ, हामीले यसअघि पनि अमेरिकामा रहेका भुटानीहरूको बारेमा पनि यहाँहरूलाई विशेष सामग्री पस्कने प्रयास गरेका छौँ। जहाँ भए पनि नेपाली हौँ, नेपाली मन नै नेपाली हो। जसरी आज हाम्रा अतिथिको शिरमा जुन सगरमाथा झैँ शिर ठडिएर रहेको जुन टोपी छ, त्यसले प्रतित्वले पनि जहाँ भए पनि जुन भूमिमा रहे पनि नेपाली मन र मस्तिष्क उहाँको मन मस्तिष्कमा छ भन्ने विश्वास हामीले लिएका छौँ। हुनै तिनै व्यक्तित्व राजन शिवाकोटीज्यूलाई हार्दिक स्वागत छ।
स्वागत।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ नयाँ खबर?
खबर ठिकै छ।
के गर्दै हुनुहुन्छ अहिले सिक्किमतिर?
सिक्किमतिर विशेष म सामाजिक अभियन्ता भएको नाताले सामाजिक कामहरू गरिन्छ अनि म पुस्तकहरू पनि लेख्छु।
हजुर।
अहिलेसम्म मेरा एक दर्जन पुस्तकहरू बजारमा आइसकेका छन् र पछिल्लो समयमा मैले प्रकाशपुञ्ज भन्ने पुस्तक प्रकाशन गरेँ, जसमा पूर्ण रूपले जुन आजको विज्ञान जहाँ छ खडा छ, यो विज्ञान हामीलाई के पढाइयो, के सिकाइयो, हामीले के बोलाइरहेको छ भने यो विज्ञान पश्चिमाले मात्रै दिएको भन्ने धारणा छ हाम्रोमा।
हजुर,
तर यो पूर्णतः गलत धारणा हो। यो विज्ञानको आधार अथवा यो विज्ञान सम्पूर्णता यदि कहीँ छ भने हजारौँ हजारौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले हाम्रो वेद, उपनिषद, वेदान्त दर्शन, पुराण, रामायण, महाभारतमा पनि समाविष्ट भएको पाइन्छ। तर डिकोड गर्न आवश्यकता छ। आज डिकोड गर्ने मान्छेको जरुरी खाँचो छ।
खाँचो छ।
अब यसमा के साधारणतः समाजमा के छ भने धर्मशास्त्र भनेको कर्मकाण्ड प्रमुखता देखिन्छ भने उपासना काण्डलाई अलिकति प्राथमिकता दिइन्छ। उपरान्त हाम्रो धर्मशास्त्रमा अन्य केही छ के भन्ने हामीले अहिलेसम्म खोजिनौँ कि भन्ने जस्तो मलाई लाग्छ। र यो खोज्ने क्रम अहिले चाहिँ भारतवर्ष, अब नेपालमा म भन्न सक्दिनँ, भारतवर्षमा चाहिँ धेरैजनाहरू यसमा लागि पर्नुभएको छ र उहाँहरू तपाईँको संस्कृतिको विद्वानको साथसाथै फिजिक्सको पनि ज्ञाताहरू हुनुहुन्छ। मैले यसमा भन्नुपर्दा नेपालको दमकमा प्राच्य विज्ञान अनुसन्धान संस्था भनेर खोलिसकिएको छ। हो, त्यसमा चाहिँ यो प्रारम्भ भएको छ यो अनुसन्धान गर्ने। र गत वर्ष एउटा ठुलो 3 दिनको सेमिनार पनि भएको थियो। त्यसमा मलाई पनि एउटा विषय दिएको थियो जो मेरो प्रस्तुत गर्ने मलाई अवसर प्राप्त गर्न पाएँ।
भनेपछि सिक्किममा हुनुहुन्छ।
हजुर,
मैले हजुरलाई आज नेपाली भनौँ वा नेपाली मूलका भारतीय नागरिक कसरी चिन्न सक्छु?
म नेपाली मूलको भारतीय नागरिक हुँ।
हुनुहुन्छ।
मेरो ज्वरो हुनसक्छ, समयको हेरफेर हुनसक्छ, तर कैयौँ वर्ष अगाडि त यतैबाटै गएका हुन्। र अर्को पनि छ,
कहाँ हो तपाईँहरूको पिता पुर्खाको थलो?
दोलखा हो
दोलखाबाट भारतको सिक्किम जानुभयो।
हामीहरू सिक्किम गइएको।
कति सङ्ख्या हुनुहुन्छ यतिखेर सिक्किममा नेपाली भाषीहरू अथवा नेपाली, अघि यहाँले भने जस्तै विशेष गरी भारतीय नागरिक त हुनुहुन्छ, भाषा छ, संस्कृति छ, संस्कार छ, सनातनी हुनुहुन्छ होइन?
हजुर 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 हजुर
नेपाली मूलको भारतीय नागरिक सिक्किममा बस्नुहुन्छ, कति जति सङ्ख्या हुनुहुन्छ होला?
हजुर। अब यसो सिक्किमको जनसङ्ख्यालाई हेर्नु हो भने त करिब 6 लाख रुपियाँ, 6 लाख देखिन्छ। परन्तु नेपालीकै धुकधुकी हुने चाहिँ नेपालीकै नेपालीपन हुने अथवा नेपाली मूलको भन्न हुनेहरू हामी कमसेकम 4 लाख, 3.5 लाख, 4 लाख, 4 छौँ।
4 लाखको सङ्ख्या हुनुहुन्छ। जस्तो मठ मन्दिरहरू होइन, देवालयहरू होइन, जसरी हामी यहाँ आउनु भएको छ, यहाँले देख्नु भएको छ, यहीँको मूल गर्नुहुन्छ, यो गरिरहँदा जस्तो मठ मन्दिरहरू, पूजापाठहरू, यी कुराहरू पनि होलान्, के छ सिक्किममा, कस्तो हुन्छ?
हजुर हजुर। यहाँ र उहाँमा केही भिन्नता छैन।
हजुर।
यो पनि देवभूमि हो, त्यो पनि देवभूमि हो। सिक्किमको पृष्ठभूमिलाई हेर्नु र हाम्रो धर्मशास्त्रलाई पल्टाएर हेर्नु हो भनेदेखि सिक्किमलाई इन्द्रकिलो, यसको प्राचीन नाम नै इन्द्रकिलो हो। कलान्तरमा गएर सुब्बा भाषामा बोलिने सुखिम भनेर नाम बसेको र सुखिमबाट अपभ्रंश भएर सिक्किम भएको।
अपभ्रंश भएर सिक्किम भयो,
त सिक्किम इन्द्रकिल किन बनियो त भन्दा तिब्बतलाई इन्द्रको स्थान मानिन्छ र इन्द्रकिल सिक्किम त्यसको फुलबारी हो। त्यस हिसाबले इन्द्रकिल भएको नाताले र यो भूमि पनि एक प्रकारले हामीले धेरै पूर्वकालमा गयौँ भनेर इतिहास भन्नाले आज वर्तमान लेखेको इतिहास होइन, हाम्रो प्राचीनभन्दा पनि अति प्राचीन इतिहास जो हाम्रो शास्त्रहरूलाई इतिहास मान्ने हो भनेदेखि यो भूभाग त एउटै हो नि, यो थियो नि,
त्यो थियो। जसरी सिक्किम कञ्चनजङ्घाको काखमा छ होइन, जो आफैमा एउटा महत्त्वपूर्ण हिमालय पर्वत हो हैन, त्यसको सामिप्यता सिक्किमले पाएको छ।
काखमा बसेको छ। हजुर, महत्त्वपूर्ण। हजुर हजुर, सिक्किमले पाएको छ। यहाँलाई मैले भन्दै थिएँ, त्यो कुरा काटियो। र जसरी यो नेपाल कण कणमा देवत्वको वास छ, यो ऋषिको तपोभूमि हो। ज्ञान र विज्ञान जो हिन्दू धर्मको ज्ञान र विज्ञानको स्थानीय यो उपज भयो भने ठिक त्यही प्रकारले सिक्किममा पनि कण कणमै देवताको वास छ, जग्गा जग्गामा देवालयहरू छन् र साथसाथै त्यता बौद्ध धर्मको पनि हुनाले विश्वकै सबभन्दा ठुलो र महत्त्वपूर्ण रुम्तेक गुम्बा जो अवस्थित छ र त्यस्ता अन्य अन्य गुम्बाहरू पनि त्यहाँ छन् र त्यहाँ सिक्किममा हिन्दूहरूका आस्थाका केन्द्रहरू प्रशस्त मात्रामा छन् भने बौद्धहरूका पनि प्रशस्त छन् र अहिले हालमा पहिलादेखिको फेरि किराँत संस्कृति पनि त्यहाँ फलिफुलेको छ, फुल्दैछ र केही समयमा बिर्सिएका थिए होला, अहिले फेरि त्यसको जीर्णोद्धार गर्ने काम पनि भइरहेछन्। अब विभिन्न अरू जात आफ्नो जात अनुसारका धर्मस्थल अथवा उपासनालयहरूको पनि वर्तमान कालमा जीर्णोद्धार भएर अगाडि देखा परिरहेका छन्।
जस्तो नेपालमा हिन्दूहरूको ओमकार परिवार भनिन्छ होइन, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति प्रेमी सबैलाई ओमकार भनिन्छ।
हजुर हजुर।
के छ सिक्किममा यही परिवेश छ वा फरक छ? यो चाहिँ सनातनले मात्र ओमकार मान्ने, अरूले नमान्ने भन्ने छ अथवा के छ, कस्तो छ?
नै हाम्रो भाषा त एकदम ओमकारै हो, हामी अर्को भाषा बोल्न सक्दैनौँ। यो हाम्रो भाषामा हजुरले जुन जुन भन्नुभयो त्यो सबै सम्प्रदायको हाम्रोमा समेटिन्छ र हामी खुलस्त रूपले ओमकार परिवारै भन्ने गर्छौँ र ओमकार परिवारै लेख्दा पनि लेख्छौँ।
समेट्नुहुन्छ, गर्व गर्नुहुन्छ।
हजुर हजुर
जस्तो हामी कहाँ असार 29 गते आए भानुभक्त सम्झिन्छौँ हामी होइन, तपाईँहरू चोक चोकमा भानुभक्तको शालिग बनाउनुहुन्छ, सम्मान सदैव गर्नुहुन्छ होइन।
हजुर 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 गर्छौँ। हजुर हजुर
राजधानीको काठमाडौँमा भानुभक्तको शालिग हेर्न जायौँ भने नेपालमा एउटा प्रज्ञा भवनभित्र, एउटा रानी पोखरीको छेउमा छ, देखिँदैन, सानो यसो टुक्रुक्क राखिएको छ।
हजुर हजुर
तपाईँहरू भाषाप्रति यति विज्ञता लिनु भएको छ, यति गहिराइमा पुग्नु भएको छ, धर्म हेर्नुहुन्छ, टिका टलक्क टल्किएको छ, यो संस्कृति हो के छ, कस्तो?
हजुर। अब यस प्रसङ्गमा भन्नुपर्दा सम्भवतः म उताबाट आएको हुनाले यो खुलस्त रूपमा राख्न अलिकति अप्ठ्यारो पनि हुन्छ कि जस्तो पनि लाग्छ, तथापि सत्य कुरालाई हामीले राख्नुपर्छ। नेपालमा भानु जयन्ती कसरी मनाइन्छ त भन्दाखेरि गत वर्ष अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त साहित्यकार र अन्तर्राष्ट्रिय नेपाली साहित्यको महारथी डाक्टर गोविन्द भट्टराई सरलाई, जो हेड अफ the department हुनुहुन्थ्यो इङ्ग्लिसको त्रिभुवन युनिभर्सिटीको, अहिले उहाँ अवकाश प्राप्त हुनुहुन्छ, उहाँलाई हामी अध्यक्षको रूपमा लगेको थियौँ र उहाँले त्यहाँको भानु जयन्ती हेरेर उहाँले आफ्नो मन्तव्य पनि प्रकट गर्नुभएको थियो। यस्तो भानु जयन्ती यसरी सिक्किममा मनाइन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। ठुलो उत्सवको रूपमा मनाइन्छ, उहाँ हजारौँको सङ्ख्यामा समावेश हुन्छन् भानु जयन्ती मनाउनको लागि। बिहान 6 बजीदेखि सुरु भएको बेलुका 6-7 बज्छ, दिनभरि नै कार्यक्रम हुन्छ। त्यसमा उहाँले पनि अनि यहाँको तुलना गर्दै भन्नुभयो, हामी उहाँ त जहाँ शालिग छ त्यहाँ गएर त्यहाँ 8-10 जना साहित्यकार गएर खदामाला लगाएर हातले नमन गरेर हामी भानु जयन्ती त्यतिमै समाप्त गर्छौँ भन्ने कुरा राख्नुभयो। बडा दुःखताका साथ उहाँले व्यक्त गर्नुभयो।
एउटा भनाइ छ क्या, भाषी हुनुहुन्छ, नेपाली मूलको हुनुहुन्छ होइन, जब जब कहीँ न कहीँ त दुख्छ होला नि है।
हजुर,
एकजना मित्र हुनुहुन्थ्यो, सायद यहीँ बस्नुभएकोमै बस्नु भएको थियो, उहाँले भन्नुभएको थियो नेपाली भाषी हौँ, भुटानी नागरिक थियौँ, हौँ पनि, भुटानबाट हामी लखाटियौँ, नेपालमा शरणार्थी जीवन बितायौँ, आफ्नै पिताको पुर्खो थलोमा आएर शरणार्थी हुनु पर्यो, अहिले त अमेरिकामा छौँ, तर पनि अमेरिकामा एकदम विलासिता त छ, धर्मको लागि लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, तर त्यो भूमिले हामीलाई चिन्दैन। आज नेपाली भाषी हुनुहुन्छ, नेपाली सनातन संस्कृतिलाई फलो गर्नुहुन्छ अथवा अगाडि बढाउनुहुन्छ। भारतमा हिन्दू धर्मका रूपमा हुन्छ, यहाँ सनातन हिन्दू धर्म भन्छौँ होइन। भनेपछि कता कता मनमा त दुखेसो हुन्न?
कता कता दुखेसो शब्द अलिकति बिठेको होला, अति दुखेसो, अति अति हामी चिन्तित छौँ, व्यथित छौँ, हाम्रो मन मात्रै रुँदैन, मुटु पनि पिरलिन्छ।
ए अति नै राख्नु पर्यो।
जुन परिस्थिति हामी आज देख्दैछौँ, चाहे नेपालको भूमिमा होस्, चाहे भारतवर्षको होस्, चाहे बाहिरी जगतमा होस्, नेपाली जाति भोलि गएर रहन्छ कि नरहँदैन भन्ने एउटा स्थिति पो हुँदैछ कि जस्तो लाग्छ। त्यसको कारण के हो त भन्दाखेरि जुन जातिको धर्म समाप्त हुन्छ त्यस जातिको संस्कृति समाप्त हुन्छ, संस्कृति समाप्त भएपछि त्यो जाति मर्छ। एउटा बिरुवाको जीवित हुनु, एउटा बिरुवा जीवित रहनु भनेको त्यसको मूल जरो अथवा जरो जीवित रहनुपर्छ। त हाम्रो जातिको जरो के हो भन्दा जातिको जरो धर्म हो। धर्म मासेपछि त्यो जो त्यसको हाँगो बिँगाहरू जति छन् त्यो हो, अथवा मूल स्तम्भ नै भनौँ त्यो संस्कृति हो। र त्यसका हाँगा बिँगा जो छन् त्यो हो संस्कार हो। त जरो नै मासिएपछि अथवा जरो नै मरेपछि त्यो संस्कृति त्यो संस्कार मासिएपछि त्यो जातिको पनि समाप्त भएको त सर्वविदितै छ, हुन्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो।
जसरी सबैभन्दा पहिला बेधर्मीहरूले आक्रमण गर्ने भाषा होइन, हामी हिजो पिता भन्थ्यौँ, माता भन्थ्यौँ, पछि बुबा आमा भन्न थाल्यौँ, त्यसपछि ड्याडी मम्मी भन्न थाल्यौँ, आज ड्याड र मममा पुगिसकेका छौँ।
हजुर
हाम्रो भाषा हराउन थालिसकेको छ, हाम्रो संस्कृति कहाँ हो कहाँ विचलन आइसकेको छ।
हजुर
यहाँहरू त्यहीँ बसेर छिमेकी देशमा त हुनुहुन्छ, तर जसलाई पीडा कहाँ हुन्छ भन्दा आज हामीले प्यालेस्टाइनीहरूलाई सम्झिन्छौँ,
हजुर हजुर
मुटु चस्किन्छ।
सकिन्छ
प्यालेस्टाइनीहरूले नागरिक त छन्
नागरिक छ।
होइन, प्यालेस्टाइनी भन्न त भन्छन्, तर भूमि छैन, जहाँ आफ्नो अधिकारको दस्ता खोजिँदैन। आज उनीहरू भूमिविहीन देशको नागरिक भएका छन्।
हजुर
तपाईँहरू भारतमा हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, सनातनी हुनुहुन्छ, नेपाली मूलका हुनुहुन्छ होइन। हामीलाई त गर्व लाग्छ नेपाली भाषा, नेपाली भाषाको लागि तपाईँहरूले गर्नुभएको सङ्घर्ष र भारतको संविधानमा नेपाली भाषाको लागि जुन स्थान दिलाउनु भएको छ।
हजुर
आज भारतीय रुपियाँ जुन हातमा लिन्छौँ त्यहाँ नेपाली रुपियाँ लेखिएको छ होइन।
हजुर
हामीले देवनागरी लिपिकै आधारमा त्यहाँ नेपाली पनि लेखिएको छ। धेरैलाई थाहा नहुन सक्छ त्यहाँ नेपाली भाषा पनि छ है भनेर।
हो हो हो
त्यो तपाईँहरूको then हो, तपाईँहरू त्यहाँ बसेर पनि नेपालको नेपाली भाषाको लागि सङ्घर्ष गर्नुभएको छ। आज धर्म परिवर्तनले एउटा ठुलो विकराल समस्या ल्याइसकेको छ।
हजुर।
नेपाल त आज झन्डै झन्डै ठुलै विकरालको एउटा झुन्डमा प्रवेश भइसकेको छ। हाम्रा राजनेताहरू राजनेता नभएर कसैको चाकरीवास नेता बन्दैछन्। हाम्रो संस्कृति मास्न तिनै नेताहरू अग्रसर भइरहेका छन्। तपाईँहरू भारतमा हुनुहुन्छ, सिक्किम एउटा पश्चिम सिक्किममा हुनुहुन्छ, पश्चिम बङ्गालको एउटा सिक्किम राज्यमा हुनुहुन्छ। के छ धर्म परिवर्तन हामीलाई मात्र गालेको या तपाईँहरूलाई पनि गाल्दैछ?
धर्म परिवर्तनको कुरा म अलिक पछि राख्नेछु। पहिले भाषाको कुरा यहाँले उठान गर्नुभयो, भाषा उठान गर्नुभयो, यो एकदम महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो।
भाषैबाट जाम।
कहीँ कहीँ म जान्छु, त्यहाँ बोल्न लगाइन्छ र बोल्दाखेरि मेरो कैयौँ शब्दमा उहाँहरूले कतिले आपत्ति गर्ने गर्नुहुन्छ, तपाईँ आधुनिक हुन सक्नुपर्छ र मात्रै तपाईँको अस्तित्व रहन्छ भन्नुहुन्छ। यस्तो कुरा सुनेर, विद्वानहरूको मुखबाट सुनेर म छक्क पर्छु। मेरो मान्यता के हो भने भाषाले संस्कृतिलाई पनि बोकेको हुन्छ।
हो,
अघि यहाँले भन्नुभयो मम्मी ड्याडी भन्नुभयो, यो शब्दले अङ्कल आन्टी भन्ने भयो। यी शब्दले हामीलाई हाम्रो आमा बुवादेखि लिएर हाम्रो समस्त साइनो काका काकी मामा माइजू फुपू फुपाजू आदि हाम्रा अनेक सम्बन्धहरू छन्, त्यो सम्बन्धहरू दूर लाँदैछ, हामीलाई टाढो लाँदैछ र एकाङ्की जीवन बिताउने स्थिति आइरहेको छ। अर्को जस्तो बर्थडे मनाउनु र जन्मदिनमा फरक छ।
हजुर
बर्थडे भनेको केकमाथि मोमबत्ती राख्नु, केक काट्नु, मोमबत्ती निकाल्नु। अब योभन्दा र अनि पार्टी गर्नु, योभन्दा दुर्भाग्य संस्कृति अर्को के हुनसक्छ हामी नेपालीको लागि? हामी त जन्मदिन अष्टचिरञ्जीवीलाई पूजा गरेर हामी गर्छौँ, मन्दिरमा जान्छौँ र हाम्रा भएका अहिले यो वर्षभित्र मैले के के नराम्रो कर्म गरेँ त्यसलाई त्यो मन्दिरमा गएर त्यागेर या घरमा पनि अष्टचिरञ्जीवी गरेर गर्न सकिन्छ। ईश्वरको अगाडि त्यो त्यागेर सङ्कल्प, त्याग्ने सङ्कल्प लिएर पुनः हामी यो वर्ष आउने मेरो एक वर्षमा म कुन कुन राम्रो कुराहरू गर्नेवाला छु त्यसको सङ्कल्प लिने हो। यो आफ्नो भाग्य बत्ती बालेर हुन्छ। हामी अँध्यारो तर्फबाट उज्यालो जाने हौँ। त्यसै कारण असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, तमसोबाट ज्योतिर्गमयपट्टि हामी जाने हौँ। तर दुर्भाग्यवश बत्ती निभाएपछि त्यस देशको नागरिक वा त्यो व्यक्तिको जीवन कस्तो होला यो हामी कल्पना गर्न सक्छौँ। र भाषा र संस्कृतिको एकदम मेल छ। भाषा आउने बित्तिकै संस्कृति समाप्त भएर जान्छ,
अनुनासिक सम्बन्ध हुनुपर्ने थियो।
अनुशासन हुनुपर्ने थियो, त्यो भयो। अर्को यहाँले के भन्नुभएको थियो?
जस्तो धर्म परिवर्तन,
धर्म परिवर्तन। यो त अहिलेको सबैभन्दा मुटुमा किला गाड्ने भन्छन् नि, काँटी ठोक्ने, यो कुरा उठ्ने बित्तिकै, उठाउने बित्तिकै हाम्रो मुटुभित्र किला ठोकिन्छ। किनभने व्यापक रूपमा धर्म परिवर्तन गर्ने प्रक्रिया यहाँ मात्र होइन, सारा नेपाली समाजमा आज भइरहेको छन्। र केन्द्र कहाँ छ त भन्दा यहाँले अनर्थ नलिनु होला, आज भारतीय नेपालीको केन्द्र नेपाली बनेको छ। भारत सरकारले, वर्तमान भारत सरकारले केही वर्ष अगाडि विदेशबाट आउने करिब करिब 14,000 करोड मिसनरीलाई आउने करोड बन्द गरिदिएको थियो। तर त्यो पैसा आज कहाँबाट आउँदै जाँदैछ त भन्दा भया नेपालबाट जाँदैछ। यो कसरी भन्नुहुन्छ, कसरी भन्नुभयो तपाईँले भन्नुहुन्छ नि, केही मित्रहरू मेरा पास्टर पनि छन् उहाँ, ती पास्टरले भन्छन् यताले नदिएर के भयो त, हामी त नेपालमा जान्छौँ सट्ट ल्याउँछौँ भन्छन्। र यहाँ सबै राम्रो भए पनि यहाँको छाप विश्वमा नेपालीकोमा पर्ने हो, नराम्रो भए पनि नेपालमा नराम्रो भए पनि विश्वको छापमा, अथवा भनौँ न नकारात्मक सकारात्मक दुइटैले विश्वका नेपालीहरूलाई प्रभाव पार्छ जस्तो मलाई लाग्छ। र यहाँ जुन प्रकारले धर्मान्तरणको खेती भइरहेको छ र यो दुर्भाग्यपूर्ण विश्व नेपालीको लागि र विश्व नेपाली जातिको सभ्यता, संस्कार, संस्कृति र महान एउटा परम्परालाई नि नष्ट गर्ने काम भइरहेको छ।
त्यसरी धर्म परिवर्तन हैन, धर्म परिवर्तनमा यहाँले भन्नुभयो जोखिमता।
जो कि
अब एक किसिमले यहाँले अघि भन्नुभयो सिक्किममा भारतको केन्द्रीय सरकारले अहिले बन्देश लगाएपछि
सिक्किम मात्र होइन, सम्पूर्ण भारतवर्षमा आउने जुन 14,000 करोड अनअथराइज, जो अनअथराइज है त्यो चाहिँ अब लिगली जो आउँदैछ त्यो उनीहरूले दिएका बन्द गर्न सक्दैन।
पैसा ल्याउन दिइँदैन, त्यो पैसा अब नेपालबाट जाने रहेछ,
जब इलिगल प्रकारले जसको कोही खाता पत्र केही छैन तर पैसा आउँदै थियो, पहिला हुन्थ्यो, त वर्तमान सरकारले यो बन्द गरेको हुनाले त्यो पैसा नेपालबाट जान्छ भन्छन्।
नेपालको बाटोबाट जान्छ।
यो चाहिँ त्यहाँका हाम्रा मेरा साथी मित्र पास्टरहरू छन्, उनीहरूले भन्छन् हामी यसरी ल्याउँदैछौँ भनेर।
भनेपछि त हामी त खोक्रो हुँदै थियौँ नै हैन, छिमेकीलाई पनि धुजा धुजा बनाउँदैछ अथवा धमिरा लगाउँदैछन्।
हजुर हजुर, असर पर्छ, धमिरा लाउँदैछ,
भनेपछि यतिखेर धर्म परिवर्तन भयावह स्थितिमा छ।
हजुर
इसाईको सङ्ख्या बढाउने मिसनरी चलिरहेका छन्।
चलिरहेको छ।
के छ, कति पुग्न लाग्यो होला सिक्किममा पनि?
अब ठ्याक्कै यति भनेर चाहिँ क्रिप्टो क्रिस्चियनहरू बढी भएको हुनाले सङ्ख्या त भन्न सकिँदैन, तर जुन प्रकारले हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ लोभ लालच छल कपट जाल झेलद्वारा अनेकौँ षड्यन्त्र गरेर धर्म परिवर्तन गर्ने प्रक्रियाहरू देख्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा सिक्किममा पनि प्रभाव देखिन थालिरहेछ।
प्रभाव देखिन थाल्यो। त्यस्तो यसरी परिवर्तन भइरहँदा संस्कृति, संस्कार, रीतिरिवाज हैन, हाम्रा पिता पुर्खाले बसालिदिनु भएको हाम्रो संस्कार सबै एकपछि अर्को गर्दै नेपालमा त धमिरा लाग्दैछन्।
डर लाग्दैछ।
नेपालका धेरै धार्मिक आफूलाई अगुवा भन्नेहरू यसो हेर्दा बाहिरबाट हेर्दा त इसाई विरोधी जस्तो देखिनु पनि हुन्छ, तर वास्तविक चित्रण गर्दै जाँदा उहाँहरू त्यहीँबाट परिचालित हो कि भन्ने आशंका होइन।
हजुर
अब दह्रो प्रमाणको नजिक छौँ हामी।
हजुर हजुर
नेपालमा त हामी त्यसरी हेरि पनि रहेछौँ र समय आउला पक्कै त्यसको समयपछि पक्कै भाटे कारवाही हुन्छ।
हेरिरहेको छ। हजुर
अब सरकारको कानुनले मात्र होइन अथवा विद्यमान नेपालको कानुनले होइन, आफ्नो धर्म जोगाउन परशुराम बन्नुपर्छ है भन्ने दिन आउँदैछ।
हजुर हजुर
नेपाल त्यो नजिक छ।
हजुर
तपाईँहरू पनि चिन्तित हुनुहुन्छ होइन, चिन्तित हुनुहुन्छ जहाँ लाखौँको सङ्ख्यामा बस्नु भएको छ, आफ्नो धर्म संस्कृति संरक्षण हुनु यति धेरै चिन्ता व्यक्त गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यति भनिरहँदा तपाईँहरू त्यो यो परिवर्तन गर्नुहुन्न भनेर सिक्किममा चाहिँ त्यस्तो कुनै प्रचार गर्नुहुन्छ वा के छ?
हाम्रो थुप्रै सङ्घ संस्थाहरू छन् त्यहाँ। सङ्घ संस्थाले केही मात्रामा काम पनि गर्दैछन्, तर विपक्ष शक्ति भनौँ न, विरोधी पक्षहरू प्रबल हुँदै गएपछि यो सकारात्मक पक्ष नकारात्मक पक्ष प्रबल हुँदै गएपछि सकारात्मक पक्षलाई पनि त्यसको कुप्रभाव पर्दछ भन्ने मलाई लाग्छ। अर्को चाहिँ के भइदियो भने हामी हिन्दूहरू जहाँका पनि कुरा त गर्छौँ तर व्यवहारमा काम गर्दैनौँ, यो पनि भइरहेको छ।
काम गर्दैन,
यसरी व्यक्तिगत वार्ता गर्दा सबै दुखित भएको, सबै चिन्तित भएको नि कुराहरू गर्नु पाइन्छ, परन्तु अगाडि बढौँ न त भन्दाखेरि कोही अगाडि सर्ने स्थिति छैन।
पाइन्छ।
कोही भन्नाले सबै भन्न मिल्दैन, गर्नेले गरिरहेका छन् तर गर्नेको सङ्ख्या थोरै छ। त्यसको प्रभाव त्यति हुन सक्दैन, त्यस कारणले अल्पमत भएपछि जस्तो मलाई लाग्छ। संस्था त थुप्रै छन् अनि कतिवटा चाहिँ परिस्थितिहरू पनि त्यस्तो उत्पन्न हुँदो रहेछ जसले यसलाई बाधा पुर्याउँछ र छद्मवेश।
त्यसो त्यहाँको राज्य सरकार छ होइन, तपाईँहरूकोमा त केन्द्रीय शासित त होइन, होइन, राज्य सरकार छ।
हजुर हजुर हजुर, होइन राज्य सरकार छ।
त्यो राज्य सरकारले चाहिँ जसरी हिन्दूहरूलाई जसरी संरक्षण गर्नुपर्ने, बहुमतको संरक्षण पनि त होला होइन, के छ संरक्षण गरिदिन्छ, गरिरहेछ वा गर्न चुकिरहेछ?
हजुर हजुर हजुर, होइन होइन, राज्य सरकारले, वर्तमान राज्य सरकारले पनि पूर्व सरकारले पनि संरक्षण त होइन, तर हिन्दू धर्मप्रति अथवा ओमकार परिवारमाथि उहाँ धेरै नै संवेदनशील हुनुहुन्छ र उहाँले संरक्षण नगरेको भन्न त मिल्दैन। तर प्रजातन्त्र र एउटा प्रजातन्त्र भयो, अर्को भयो सेकुलर राज्य भयो, त त्यसले गर्दा उहाँहरूलाई पनि खुलस्त रूपमा यो कार्य गर्नमा रोक्नको लागि, बाधा गर्नको लागि अप्ठ्यारो परिस्थिति रहन्छ।
त भोट ब्याङ्क बिग्रिन्छ भन्ने भयो होला उहाँहरूलाई।
त्यो स्वाभाविक हो,
हामी कहाँ हाम्रा नेताहरू चुके जस्तै होइन, हाम्रा प्रधानमन्त्रीले तपाईँलाई कहिले कहिले यसो दुख्छ होला है, प्रधानमन्त्री हेर्नुहुन्छ होला, किनभने बहुसङ्ख्यक हिन्दूहरूको ज्ञानभूमि, तपोभूमि, शान्तिभूमि अनि हिन्दूहरूको उद्गम स्थल नेपाल।
त्यो स्वाभाविक हो। हजुर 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 हजुर,
नेपालका प्रधानमन्त्रीले शपथ गराउँदा प्रधानमन्त्रीलाई शपथ गराइन्छ राष्ट्रपतिबाट, र प्रधानमन्त्रीले शपथ गर्दा ईश्वरको नाम लिन सक्नुहुन्न, उहाँ चट्ट त्यो छोडिदिनुहुन्छ। त्यो गर्दा कति दुख्छ होला मन तपाईँहरूलाई।
यो दुख्ने त आफ्नो ठाउँमा छ, यो आश्चर्यको विषय हो। यति छोटो अवधिमै हिजोसम्म यहाँ ईश्वरको शपथ लिएर लिइन्थ्यो, आज ईश्वरको शपथ लिएर बकपत्र गरिन्थ्यो।
गीता बोकेर अदालतमा बकपत्र गरिन्थ्यो।
त यति छिटो अवधिमा आफ्नो धर्मप्रति वा त ईश्वरप्रति अनास्था हुनु भनेको यो विश्वकै, अब यो देशमा मैले सिधै म भन्न सक्दिनँ, म भारतबाट को नागरिक भएको हुनाले म विश्वलाई नै सम्बोधन गर्छु, विश्वकै कम्युनिस्टहरूको चरित्र हो।
ए अँ अँ तपाईँहरू पनि प्रभाव पर्छ नि। पश्चिम बङ्गाल भन्ने बित्तिकै कम्युनिस्टहरूको एउटा अलि बाहुल्यता भएको ऊ पनि लिन्थ्यो होइन।
हजुर हजुर हजुर
हुन त अहिले जनविद्रोहले एउटा ठुलो लहर लिँदैछ त्यहाँ होइन, हुनसक्ला हामी यो कुरा गरिरहँदा एकाध दिनपछि नै केन्द्रीय शासित राज्य पनि होला त्यो, किनकि अहिले राज्य त्यहाँ एक किसिमको विद्रोहको आवाज दन्किरहेको छ।
हजुर हजुर हजुर, दन्किरहेको छ।
दक्षिण एसियाको आगो लगभग सल्किँदै सल्किँदै अब त्यहाँ प्रवेश गरिसकेको छ।
प्रवेश गर्दैछ। हजुर
त्यो परिस्थिति निर्माण भइरहँदा धर्मको विषय पनि भोलि उठ्ला।
हजुर
जसरी नेपालमा चोर बाटोबाट कहीँ भनिएको थिएन, 62-63 को आन्दोलनमा न राज संस्थाको थियो, राजालाई धपाउने भनिएको थियो, न यहाँ हिन्दू राष्ट्र मास्ने भन्ने कुरा थियो।
हजुर हजुर हजुर
स्वघोषित महाराजाहरूले बनाए, जसले अचम्मको हेर्नुहुन्छ होला, यहाँले नजिकबाट हेर्नुभयो होला होइन, जसले तिमी आजबाट मेरो छोरो भयो भने जस्तै गरेर संसदलाई पुनर्स्थापना गरिबक्स्यो।
हजुर पुनर्स्थापना गरियो। हजुर
तिनै राजालाई तिमी राजा होइनौ, आजबाट राजा छैनौ भन्ने भए होइन।
छैन भने। हजुर हजुर
छोरो त जन्माइयो, कस्तो पो कुपुत्रहरू जन्मिएछन् होइन, बाबालाई निष्कासन गर्ने भए भन्ने लाग्यो होला होइन।
जन्माइयो को जन्माइयो। हजुर भयो। हजुर हजुर निश्चित
हिजोसम्म राजाको सम्बोधनमा हामी सबैलाई श्री पशुपतिनाथले कल्याण गरून् भनेर सम्बोधन हुन्थ्यो राजाबाट होइन।
कल्याण गर्नु भनिन्थ्यो, सम्बोधन गरिन्थ्यो। हजुर
आज हुने भए हामी सबैलाई मार्क्सले कल्याण गरून्, लेनिनले कल्याण गरून् होइन।
गर्नु। हजुर
क्रिया हराएका विश्वेश्वर प्रसाद कोइरालालाई क्रिया कल्याण गरून् भन्थे होलान्।
हजुर
यो परिस्थिति यहाँले नजिकबाट निहालिरहनु भएको छ होइन।
हजुर
यहाँहरूलाई त्यो हेर्दा कतै सिक्किममा आज नेताहरू हुनुहुन्छ, मैले यसो बाहिरबाट हेर्छु होइन, उहाँहरू भन्नुहुन्छ भगवानको मन्दिर जानुपर्छ है भन्नु त हुन्छ, देखिन्छ, मन्दिरहरू गएको पनि भेट्छौँ, उहाँले ईश्वरको नाममा साँची शपथ खाएको पनि सुनिन्छ।
हजुर देखिन्छ। हजुर
किन त्यति धेरै रहँदा त्यहाँ चाहिँ ईश्वरको नाममा साँची खान मिल्ने, अनि हाम्रा आफूलाई हिन्दू राष्ट्रको अथवा संविधानले चाहिँ हिन्दू राष्ट्रको कहीँ न कहीँ संरक्षण, हिन्दूहरूलाई संरक्षण गरेको छ कि भन्ने भान होला।
हजुर
यो देशमा चाहिँ छिमेकीको अथवा मेरै भाषा मेरै मूलको देशको प्रधानमन्त्री चाहिँ किन चिप्ले भन्ने लाग्दैन?
अनि यो त स्वाभाविक कुरा हो नि। हामी जस्तो धर्म संस्कार संस्कृतिप्रति जो सचेत छौँ, हाम्रो लागि यस कुराहरू त एकदमै चिन्तनीय कुरा हो नि, यो सोचनीय कुरा हो। यहाँले उहाँ सिक्किमको विषयको धर्मका मन्दिरमा जाने अथवा कसम खाने होइन, संविधानको उसमा ईश्वरको शपथ लिने भन्ने कुराहरू गर्नुभयो। यति मात्र छैन, सिक्किम त्यो त्यसरी हेर्ने हो भने त योभन्दा अगाडिको मुख्यमन्त्री जो हुनुहुन्थ्यो पवन कुमार चामलिङज्यू, उहाँले चार धाम मात्रै निर्माण गर्नु भएन, चारवटै धाम सिक्किममा निर्माण गरिदिनु भयो र अन्य धर्मस्थलको पनि जीर्णोद्धार गर्नुभयो भने वर्तमान सरकारले पनि त्यो जीर्णोद्धार गर्ने काम गरिराख्नु भएको छ भने मेरै अति आत्मीय मित्र भनौँ वा गुरुजी भनौँ, रोहित राज महाराज उहाँ हुनुहुन्छ, उहाँ अहिलेको वर्तमान मुख्यमन्त्रीको सल्लाहकार।
हजुर।
रोहित राज महाराजजीको आग्रहमा 500 करोडको वृन्दावन धाम बन्दैछ।
ओ
500 करोडको 70% हिजो मात्र उहाँसँग मेरो रोहित राज महाराजसँग मेरो वार्ता भएको थियो, कति सकियो त महाराजजी भनेर मैले सोद्धाखेरि 70% लगभग सकियो, अब 30% बाँकी छ, त्यो पनि यथाशीघ्र वर्तमान सरकारले गरिने वचनबद्ध हुनुहुन्छ, सम्भवतः छिटै नै सकिन्छ होला भनेर उहाँले मलाई सन्देश दिनुभयो।
हजुर। भनेपछि धर्म, मैले अघि नै सुरुमा एउटा निवेदन गरेको थिएँ, जसलाई दुख्छ नि, जसलाई दुख्छ, भुटानी शरणार्थीको मैले नमुना लिएको थिएँ, श्रद्धेय अध्यक्षलाई सम्झिनुपर्छ आज, फेरि मलाई सम्झन बाध्य भएँ म।
हजुर हजुर
जसलाई भूमिको माया हुन्छ त्यो भूमि आज नेपाली भाषी हुनुहुन्छ होइन, नेपाली मूलको हुनुहुन्छ।
हजुर हजुर
नेपालीमा भनाइ छ, पानी खानु मूलको, छोरी खोज्नु कुलको होइन।
हजुर छोरी गोलको। हजुर हजुर
हामी त्यो संस्कृतिमा हुर्केर आएका हौँ। तपाईँहरूको हरेक मनले नेपाल सम्झन्छ।
हजुर
बिहान जुरुक्क उठ्दा चट्ट भगवान जय पशुपतिनाथ भन्नुहुन्छ होइन।
पशुपति, जय पशुपतिनाथ, जय पशुपतिनाथ। हजुर यही सम्बोधन हुन्छ। हजुर हजुर
तपाईँ सुत्दा पक्कै पशुपतिनाथलाई सम्झिनुहुन्छ है।
हजुर
त्यो परिस्थितिमा हुर्किने रे, तर त्यही चिज म यही नेपालको भूमिमा भइदिएको भए अथवा नेपालमै मेरो हिजो पिता पुर्खाले यहीँ बसेको भए, दोलखा भन्नुभयो होइन, दोलखा पनि हिमालकै काखमा छ होइन, हिमालकै काखमा छ, त्यसमा पनि कालिन्चोक भगवतीको सामिप्यमा छ।
हजुर हिमालयकै काखमा छ। हजुर भगवतीको त्यहीँ। हजुर हजुर
पूर्वको महादेवका मन्दिरले प्रख्यात दोलखा भीमसेनको सामिप्यमा छ।
हजुर सामिप्यमा छ।
जानुभएको छ पिता पुर्खाको थलोमा?
त्यस्तो अवसर अहिलेसम्म प्राप्त भएन। मनले त चाह्यो कैयौँपल्ट, जब जब म काठमाडौँ प्रत्येक वर्ष आउँछु यहाँ होइन, यो धार्मिक सामाजिक साथीहरू छन्, साहित्य क्षेत्र पनि छ र यो सब विषयको लागि म समेट्नको लागि, बुझ्नको लागि, हरेक कुरो जान्नको लागि म आइरहेको हुन्छु। यो आफ्ना मान्छेहरू हुन्छन्, भेटाघाटा पनि हुन्छ भन्ने, तर कार्यक्रम चाहिँ बनाइरहेको छु। अहिलेसम्म त्यस्तो सौभाग्य अवसर प्राप्त भएको छैन।
अवसर मिलेको छैन। जसरी सिङ्गटी जाने बेलामा दोलखाको सिङ्गटी जो चरीकोट बजारबाट गइन्छ, जाँदा शिवाकुटीहरूको एउटा राम्रो बस्ती छ,
हजुर हजुर, बजारबाट जाइन्छ। हजुर, चौगारा छ। हजुर, ए हजुर, बस्तीमा चौगारा छ। हजुर हजुर हजुर, मन्दिर पनि छ।
चौगारा छ, राम्रो बस्ती छ, जहाँ देवीको मन्दिर छ, पारिपट्टि राम्रो एउटा शिला छ।
हजुर, शिला छ।
त्यो सुन्दर गाउँ शिवाकोटीहरूको थापथलो हो।
हजुर हजुर,
त्यही थापथलोबाट यहाँको पिता पुर्खा सिक्किम जानुभएको थियो होइन?
गएका हुन्, हजुर
तर आज तपाईँ नेपाली भाषी हुनुहुन्छ, शुद्ध बोल्नुहुन्छ।
हजुर
मैले बोलेका शब्दहरूमा कता कता नेपाली पनि नहोला, तर तपाईँको भाषामा शुद्धता छ।
हजुर
भानुभक्तले खोजेको शुद्धता तपाईँभित्र लुकेको छ।
हजुर
भानुभक्तले खोजेको साहित्यिक शब्दहरू तपाईँहरूसँग छ। भानुभक्तले चिनेको सामाजिक सेवा, भानुभक्तले चिनेको समाजप्रतिको दायित्व तपाईँको भाषामा लुकेको छ।
हजुर हजुर,
यति भनिरहँदा अहिले यतिखेर आश्विन कृष्ण पक्षको सोह्र श्राद्ध चलिरहेको छ।
सरसरात चलिरहेको छ। हजुर,
के छ यो सोह्र श्राद्ध मनाउने गरिन्छ अथवा सोह्र श्राद्धमा पितृहरूको श्राद्ध तर्पण कसरी हुन्छ?
जस्तो यहाँ हुन्छ त्यस्तै नै उहाँ पनि, त्यसमा केही पृथकता छैन।
फरक छैन।
छैन, किनभने कर्मकाण्ड पुस्तक त्यही हो, ब्राह्मणहरू हाम्रा त्यही नै हुन्। तर एउटा के चाहिँ अहिले यो देखिँदैछ भने यसमा पनि केही विकृति आएको देखिँदैछ र छिटो मिठो भन्ने एउटा प्रचलन अहिले चलिरहेको छ, क्विक एन्ड फास्ट, जसको परिणाम जुन पद्धतिले गरिनुपर्ने हो त्यो पद्धतिले गरिँदैन। यसमा पद्धतिमा पनि दुईटा कुरा छ। एउटा पूर्ण रूपले विशुद्ध वेदमार्गी, एउटा तपाईँको पुराण मार्गी। अब हामी पुराण मार्गीलाई अथवा पौराणिक उसलाई नै हामी बढी मान्यता दिँदैछौँ अहिलेसम्म।
सनातनीहरू
सनातनी त दुईटै सनातनी हो, वेदमार्गी पनि सनातनी हो, प्रसन्न हो, दुइटै हो।
भनेको मतलब सनातन भनेको अनादिकालदेखि मान्दै आएका भए, अहिले हिन्दू धर्म मात्र भन्नेहरू अलि फरक भए।
होइन, त्यसो पनि होइन मेरो भनाइ, त्यो आशय पनि होइन मेरो। अब प्रारम्भ, एकदम प्रारम्भमा हामी जन्म त वेदमार्गी हामी, त्यसपछि पौराणिक काल आएपछि पुराण मार्गी भयौँ हामी।
एकदम
र प्रचलन जो समाजमा देखिन्छ अहिले जति पनि कर्मकाण्ड देखिन्छ पौराणिक कालको पुराणको आधारमा हामी गर्दैछौँ। वेदमा जानुभयो भने त यज्ञ हो, यज्ञ पद्धतिद्वारा सम्पूर्ण हाम्रो पूजादेखि लिएर उपासनादेखि लिएर यी चाहिँ कर्मकाण्ड हाम्रो संस्कार 16वटा संस्कार जुन छन् 16 संस्कार वेदको आधारमा गरिन्थ्यो। त पौराणिक कालले आएपछि ती संस्कारहरू त छन्, तर कतिवटा लुप्त भएर जाँदैछन्। भनेपछि जुन अहिलेको प्रचलित चाहिँ पुराणकालकै जुन हामी श्राद्ध गर्छौँ त्यस आधारमै गर्दछौँ। तर त्यो पनि दुःख कुरो चाहिँ त्यो पनि लोप लोप होला कि होला कि केही काल पश्चात भन्ने एउटा सन्त्रास त मनमा पसिरहेको छ हामीलाई।
भन्ने डर छ। जस्तो राजन सर मैले आज जोड्न चाहेँ, जस्तो केश मुण्डन नगरी श्राद्ध गर्नु पापको भागीदारी हुनु हो, शास्त्रीय मान्यता हो।
हजुर, शास्त्र मान्यता
शास्त्रले भन्छ यदि तिमीले केश मुण्डन नगरिकन गरेको श्राद्ध तिमीले दिएको चिज बिष्टा बराबर हुन्छ, तिमीले दिएको जल रगत बराबर हुन्छ, तिमी घोर अनादि पापको उसमा पस्छौ।
अनादि।
भनेपछि सिक्किममा चाहिँ श्राद्ध गर्दा केश मुण्डन गर्नुहुन्छ के छ त्यहाँ?
केश मुण्डन गर्ने ठुलो सङ्ख्या छ, केश मुण्डन नगर्ने सानो सङ्ख्या छ। छन चाहिँ छ मुण्डन नगर्ने, जसले अहिले युवाहरू अथवा भनौँ जो युवाहरू छन् जसलाई हामीले अङ्ग्रेजी स्कुल भनौँ, फादर स्कुल भनौँ, त्यहाँ अङ्ग्रेजी स्कुललाई फादर भनिन्छ, फादर स्कुलमा पढाएका छौँ, उनीहरूले केश मुण्डन गर्न मान्दैनन् उनीहरू, चाहँदैनन् उनीहरू, किनभने आधुनिक विचारधाराका प्रभावित।
चाहँदैन। यहाँहरूले चेतना जगाउनु के छ प्रयास?
हजुर,
यहाँहरूले चेतना जगाउनुहुन्छ के छ?
नि त्यो हाम्रो त हामी गाउँ गाउँमा हामीले समिति खडा गरेका छौँ होइन, र प्रत्येक गाउँमा गएर यी विषयहरू जो छन् हामीले छोड्नु हुँदैन, हामीले यसलाई निरन्तरता लिन पर्छ भन्ने हामी विषय राखिरहेका हुन्छौँ। भनी अब युवाहरूलाई बुझाउँदाखेरि चाहिँ अघि यहाँले भन्नुभयो विष्ट र खुनको अब यो कुरा चाहिँ उनीहरूले बुझ्न सक्दैनन्। यो कुरा हामीले उनीहरूको पक्षमा राख्नु हुँदैन। उनीहरूको तर्कको दृष्टिकोणले हेर्छन् यसलाई, उनीहरूको स्थूल बुद्धिले हेर्छन्, सूक्ष्म बुद्धिले हेर्दैनन्। त सूक्ष्म बुद्धिले नहेरिन्जेल चाहिँ कुरो बुझ्न गाह्रो पर्छ। र त्यसो चाहिँ होइन, एउटा आमा बाबुको उसमा नाममा हामीले एक दिन कपाल काटेर हाम्रो मनमा एउटा शुद्धताको भावना।
होइन, त्यसलाई सामान्य भाषामा पनि बुझाउन सकिएला नि। जसरी हाम्रो खानामा एउटा केस पर्यो भने हामी त्यो खाना खान सक्दैनौँ, होइन?
हजुर खाँदैन। हजुर हजुर
अब सुरु भइहाल्छ, यो खाना सकिन्न भन्ने हुन्छ, छोडिन्छ, होइन?
हजुर हजुर
भने हामीले दिने श्रद्धा, हाम्रो पितृहरूप्रति गर्ने श्रद्धा, हाम्रा बाबुआमालाई सम्झने श्रद्धा, अनि त्यसमा चाहिँ केस पर्यो भने उहाँहरूले चाहिँ कसो गर्नु होला, त्यो त अलिकति घिनघिन लाग्ला, त्यसरी पनि त बुझाउन सकिएला नि।
हजुर होइन, त्यो प्रकारले बुझाउनु भयो भने सायद बुझ्छन् पनि होला कि, तर त्योभन्दा पनि हामीले वर्तमान परिप्रेक्ष्यमा वैज्ञानिक पक्ष र सामाजिक पक्ष र आत्मिक भनौँ एउटा सोच छ हाम्रो, त्यो पक्षलाई बुझाउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ कि, अझै बलियो हुन्छ, अझै बुझ्छन् कि भन्ने जस्तो मलाई लाग्छ।
अझ बलियो बन्छ कि।
अब केस त के त हजुर हजुर
जस्तो राजन सर, मैले अलिकति जोडेँ, अब आज अलि मजाले पनि कुरा हुँदैछ, होइन?
हजुर हजुर हजुर
तपाईँ भारतीय नागरिक हुनुहुन्छ, नेपाली मूलको हुनुहुन्छ।
हजुर हजुर
भारतमा एउटा अप्रिय समाचार आयो हिजोबाट, तपाईँ विश्व हिन्दू परिषदको संरक्षक हुनुहुन्छ पश्चिम बङ्गालको, सिक्किम पश्चिम बङ्गालको तपाईँ संरक्षक हुनुहुन्छ।
हजुर संरक्षक होइन, सिक्किम र पश्चिम बङ्गाल। हजुर
आज विश्व हिन्दू परिषदकै मातहतकै अथवा त्यो सङ्गठनसँग नजिक रहेको भारतीय जनता पार्टी भारतको केन्द्रीय सरकार सञ्चालन गरिरहेको छ, जसका भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी त्यही सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो, हुनुहुन्छ।
हजुर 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 प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
तर तिरुपति बालाजी, यहाँले सुन्नुभयो होला, तिरुपति बालाजी भन्ने बित्तिकै सबै हिन्दूहरूको मन मस्तिष्कमा श्रद्धाले भरिन्छ।
हजुर हजुर परिपूर्ण हुन्छ
त्यही मन्दिरमा जसले वैष्णवहरूले अत्यन्त श्रद्धा गर्ने मन्दिरको रूपमा पनि चिनिन्छ, वैष्णवहरूले अरूले छोएको खानु हुँदैन, होइन, अरूले पकाएका खानु हुँदैन भनेर हिँड्नुहुन्थ्यो।
मन्दिर हो। हजुर खानु हुँदैन।
तर त्यही मन्दिरको लड्डु चाहिँ गाईको बोसो, सुँगुरको बोसो र अनेकौँ बोसोहरूबाट बनेको थियो, बन्दै थियो र अहिले त्यसलाई नियमनकारी निकायले नियन्त्रणमा लिँदैछ भन्दै त्यसका राज्य सरकारका उप मुख्यमन्त्रीले यो कुराको पुष्टि गर्नुभएको छ र भारतको केन्द्रीय सरकारले गम्भीर छ, अनुसन्धान हुन्छ भनिरहँदा के भएको?
हजुर हजुर
धर्मलाई सक्ने प्लानका साथ पश्चिमा डिजाइन हो,
यसमा दुईटा कुरा मैले यहाँ राख्न चाहेँ। एउटा त वर्तमान परिस्थितिमा के देखिँदैछ भने जहाँ जहाँ हिन्दू धर्मलाई बदनाम गर्नको लागि, हिन्दू आस्था केन्द्रलाई समाप्त गर्नको लागि एउटा गिरोह शक्ति छ, अन्तर्राष्ट्रिय शक्ति छ जो पश्चिमाबाट परिचालित छन्। र एउटा त त्यो अफवाहको रूपमा पनि हुनसक्छ र सत्य पनि हुनसक्छ। अब यो भर्खर भर्खरको घटना हो, यसलाई हामीले अलिकति समय दिनुपर्छ, अझै बुझ्ने प्रयास गर्नुपर्छ। अफवाह भने पनि ठुलो दुर्भाग्य नै हो, यदि साँचो हो भने त्योभन्दा ठुलो अर्को विश्वका, अघि यहाँले भनिहाल्नुभयो जति हिन्दूहरू छौँ सबैको लागि त्योभन्दा ठुलो अर्को चोट, व्यथा र चिन्ताजनक विषय अर्को केही हुन सक्दैन विश्वका। किनभने विश्वका हिन्दूहरूको, चाहे कोही कुनै जातिका हुन्, हिन्दूहरूको आस्थाको एउटा केन्द्र हो, त्यो महत्त्वपूर्ण केन्द्र हो। अघि यहाँले भन्नुभयो विशेष गरेर वैष्णवहरूको, वैष्णवको त हो हुँदै हो, तथा अन्य मार्गीहरूको पनि सम्पूर्ण हजुर हिन्दू धर्मावलम्बीहरूको त्यो आस्थाको केन्द्र हो।
तथापि सम्पूर्णको
अब हेर्दै जाउँ, निश्चित पनि वर्तमान सरकारले, केन्द्र होस् चाहे त्यहाँको राज्यको सरकारले यसको निदानमा पुग्न सक्ला र ती अपराधीलाई यदि त्यसो भएको हो भने ती अपराधीलाई कडाभन्दा कडा सजाय दिइन्छ होला र दिनुपर्छ भन्ने अब हामी पनि सिक्किमबाट यसलाई आवाज उठाउनेछौँ।
उठाउनुहुन्छ। जस्तो यहाँले भन्नुभयो अनुसन्धान हुनुपर्छ, कारबाही हुनुपर्छ, जसले अपराध गरेको छ अपराधीको जात हुँदैन, अपराधीको न भेष हुन्छ, न जात हुन्छ, न भूमि हुन्छ।
जात हुँदैन,
अपराधी अपराधी हो, अपराधीकै रूपमा कारबाही हुनुपर्छ।
अपराधी नै हो, कारवाही हुनुपर्छ। हजुर
हाम्रो धर्ममाथि धावा बोल्ने त्यो अहिलेको नवयुगको राक्षस हो।
हो,
राक्षसले त बरु आफ्नो धर्म निभाएका थिए, होइन?
हजुर हजुर हो, कसले निभायो हो नि,
रावणले जति धर्म कसले पो गरेको थियो र, होइन? बुद्धि पो उनी साम्राज्यवादले गर्दा बिग्रिए होलान्, विद्वान थिए।
बिग्रियो। हजुर
त्यस कारणले गर्दा यो चिजलाई मनन गर्न सकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले पक्कै दुधको दुध पानीको पानी छुट्याइदिउन्।
पानीको पानी, हजुर हजुर,
सम्पूर्ण विश्वमा रहेका झन्डै 1.25 अर्ब हिन्दूहरूले गर्वका साथ भन्न सकियोस्, मेरो तिरुपति बालाजीमा त्यस्तो भएको रहन्छ, मेरो तिरुपति बालाजी शुद्ध छ, मेरो तिरुपति बालाजी संसारको धनी मन्दिर हो, मेरो तिरुपति बालाजीमा भगवान नारायणलाई त्यस्तो कुनै अनिष्ट चिजहरू चढाएको रहन्छ भन्ने दिन आउन सकोस् भन्ने हाम्रो पनि कामना हो।
त्यस्तो रहेनछ भन्ने, हजुर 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 हजुर
र सनातन धर्मको संस्कृतिको संरक्षण र सम्वर्धन प्रवर्धनको लागि यहाँहरू अहोरात्र लाग्नुभएको छ।
हजुर,
लागिरहने प्रेरणा भगवान पशुपतिनाथले तपाईँहरू अनि हामी सबैलाई प्रदान गरून्।
प्रदान गर्नु, हजुर
अन्त्यमा छु म। मैले आज यो कार्यक्रमको दौरानमा भारतको सिक्किमको बारेमा चर्चा गर्ने मौका पाएँ।
हजुर
धर्म त्यहाँ कसरी गइरहेको छ भन्ने विषय भयो। भाषाका विषयमा पनि हामीले धेरै थोरै कुरा गऱ्यौँ होला।
हजुर
यी सबै चिजले अन्त्यमा छु, यहाँलाई मैले सोध्न बिर्सेको, यहाँले चाहिँ आज यो विषय चाहिँ मैले राख्छु भन्नु, आज नेपालको बागमती टेलिभिजनमा हुनुहुन्छ होइन, तपाईँलाई तपाईँका सिक्किममा बस्नुहुने लाखौँ हिन्दूहरूले पनि हेर्नुहोला अथवा सिक्किमवासीले नै हेर्नुहोला।
हजुर
कतिले धर्म परिवर्तन गर्ने चाहना राख्नु भएको छ भने पक्कै राजन शिवाकोटीको यो आवाज सुनेपछि होइन म एकपटक सोध्छु यो हुँदैन भन्ने दिन आओस्, हामी कामना गर्छौँ।
हजुर हजुर हजुर,
अन्त्यमा छौँ, यहाँ के भन्नुहुन्छ?
नै सही कुरा हो। यो हामी सक्रिय भयौँ र सङ्गठित भयौँ भने र हाम्रो विचारलाई जनसमक्ष पुर्याउन सक्यौँ भने, विचार भन्नाले यस्तो छ, अब हामीले रूढिवादी, पुरानो विचारधारा, परम्परावादी, परम्परा सुपरम्परा र कुपरम्परा छ। हामी धेरैजसो कुपरम्परा पनि मानिरहेका छौँ, मान्दै आइरहेका छौँ। यसलाई पनि हामीले निफन्नुपर्छ, निर्कुल गर्नुपर्छ, कुन ठिक हो कुन बेठिक हो, र धर्मलाई सही रूपमा व्याख्या पनि गरिनुपर्छ। आज दुःखलाग्दो कुरो चाहिँ के छ भनेदेखि धेरै धर्मका ज्ञाताहरूले परम्पराकै परिपाटीमा हाम्रो शास्त्रको व्याख्या गरेको हुनाले हाम्रो हिन्दू समाज अलिकति भ्रमित भएको पनि देखिन्छ, बुझिन्छ। त त्यसको लागि वैज्ञानिक पक्षले पनि हामीले राख्नुपर्छ, सामाजिक पक्षले पनि हामीले राख्नुपर्छ, अनि मूल आध्यात्मिकको मूल स्वरूपलाई, जो चुरोलाई ल्याएर हामीले समाजमा पस्किन सक्नुपर्छ र मात्रै हाम्रो धर्म बाँच्नेछ। र म यसै कार्यमा लागेको छु। अघि यहाँले पुस्तकको कुरा निकाल्नुभयो, मेरो अन्तिम पुस्तक हो प्रकाशपुञ्ज। जुन प्रकाशपुञ्जमा चाहिँ के छ भनेर हजुरले प्रश्न गर्नुभयो भने मेरो उत्तर के हुन्छ भनेदेखि हाम्रा वेद, उपनिषद, भागवत, पुराण आदिमा विज्ञानको प्रचुर मात्रामा त्यहाँ छ। विज्ञान कुन विज्ञान भन्नुहुन्छ भने वर्तमान विज्ञान, जो जिरो टु क्वान्टम फिजिक्स। आज विश्वमा जो आज यो हामी बसेर यो यहाँ गफ गरिरहेको छौँ, आज यो समस्त विश्वमा पुगिरहेको छ। सेटेलाइटदेखि लिएर कम्प्युटरदेखि लिएर अन्य अन्य क्षेत्रका जति पनि प्राविधिक छन्, इक्विपमेन्ट्सहरू छन्, त्यो सबै ल अफ रिलेटिभिटी र क्वान्टम फिजिक्सबाट चलेको छ। भने त्यस्तो प्राविधि पनि हाम्रो धर्मग्रन्थमा छ भनेको प्रमाणसहित मैले जिरोदेखि लिएर क्वान्टम फिजिक्ससम्म मैले त्यो पुस्तकमा विथ इभिडेन्स एकदम प्रमाणिकताका साथ हाम्रो कुन धर्मशास्त्रको कुन पङ्क्तिमा कुन मन्त्रले कुन स्तोत्रले त्यो कुरालाई पुष्टि गरेको छ भन्ने त्यसमा मैले प्रमाण दिएको छु।
हस्, पुस्तकको प्रकाशन होस्, भइसकेको छ, हाम्रो हातमा पनि आओस्।
प्रकाशन भइसकेको छ। हजुर हजुर, हवस्,
यहाँहरूलाई शुभकामना। पक्कै त्यसले संस्कृति सनातनभित्र विज्ञान, विज्ञानभित्र सनातन होइन, त्यो चिज एकअर्काको परिपूरक बनेको होला पक्कै होइन।
सनातन
पुस्तक भोलिका दिनमा हात परेपछि फेरि पनि विवेचना गरौँ।
गर्नुला।
हामी अन्त्यमा छौँ। बडा दशैंको यहाँलाई पनि र सम्पूर्ण सिक्किमेली नेपाली मूलका नेपाली भाषी र सिक्किमे नेपाली उसमा सबैलाई शुभकामना।
हवस् हवस् हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना, साथै धेरै धेरै धन्यवाद दिन चाहेँ विश्व हिन्दू युवा सङ्घलाई अनि त्यसका अध्यक्ष महोदय यहाँ हुनुहुन्छ सागर थापाज्यूलाई, जसले मलाई यहाँसम्म ल्याएर स्टुडियोमा ल्याएर मेरो दुई चारवटा कुराहरू यहाँले राख्ने अवसर दिनुभयो। यसको लागि धेरै धेरै धन्यवादको साथै आउने दसैँको निम्ति धेरै धेरै यहाँको सम्पूर्ण टिमलाई शुभकामना।
हस्,
एकदम यो बागमती टेलिभिजनलाई पनि, मेरो सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हार्दिक अभिवादन छ।
हस्, आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विशेष गरी अन्तर्राष्ट्रिय संस्कृति परिषदका महासचिव राजन शिवाकोटी, जो विश्व हिन्दू महासङ्घ पश्चिम बङ्गाल भारतका सिक्किमका संरक्षक पनि हुनुहुन्छ राजन शिवाकोटीजी, उहाँले सिक्किमको अवस्था के छ, सिक्किममा धर्म परिवर्तनको लागि नेपालको बाटोबाट चोर बाटो प्रयोग गरेर पैसाहरू पादरीले कसरी पुर्याउँदैछन्, यसको तितो चित्रण पनि गर्नुभयो।
नेपाली संस्कृति सिक्किम।
पक्कै यस विषयमा गम्भीर हुनुपर्छ। अहिले नभए कहिले हुने र हामीले नगरे कसले गर्ने? आफ्नो धर्म, आफ्नो संस्कृति, संस्कार र परम्परा, स्वधर्म जोगाउने अभियानमा तपाईँको पनि पक्कै एउटा अहम भूमिका हुन सक्छ। मुलुक त छ, तर मुलुकमा आज धर्म नमान्नेहरूको बाहुल्यता छ। धर्म संस्कृति मास्न खोज्दैछन्। धर्मलाई ईश्वरको नाममा साँची लिने अथवा शपथ लिन डराउँछन् हाम्रा प्रधानमन्त्री। हाम्रा प्रधानमन्त्री कहाँबाट परिचालित छन् वा कहाँबाट हुँदैछन्, यो पनि गम्भीर हो। त्यसैले यी गम्भीर विषयहरूको पनि जवाफ हामीले खोज्नुपर्ने हुन्छ। हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो पहिचान पक्कै जसलाई थाहा हुन्छ, आज नेपाली मूलका हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, भारतीय नागरिक हुनुहुन्छ, पक्कै पनि उहाँले अघि नै भन्नुभयो कतिपय कुरा भन्न मिल्ने हुन्छन्, कतिपय कुरा भन्न नमिल्ने हुन्छन्। कति कति पीडा छ, कति ढुङ्गा छातीमा राखेर हाँस्नु परेको छ। पक्कै यो कुरा तपाईँ हामीले मनन गरौँ। मुलुक छोड्दैमा देश बन्दैन, देशैमा बसेर बन्छ देश। त्यसैले आज रोजगारीको खोजीमा लाखौँ लाख युवाहरू विदेशिनु भएको छ र आज विदेशिनु भएका युवाहरूले पक्कै आफ्ना रचनात्मक चिजको सुझाव लिन जानुभएको छ। त्यसैबाट यी सद्बुद्धि ल्याउने काममा भगवान पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्, हामी सबैलाई सद्बुद्धि दिउन् भन्ने कामना साथ आजको कार्यक्रमबाट आजका अतिथि राजन शिवाकोटीसँगै म सागर भोलि बिहान यहाँलाई भेट्ने बाचाका साथ र यो कार्यक्रम अहिले बिहान 11 बजे, दिनको 5 बजे र राति 11 बजे पुनः बागमती टेलिभिजनमा प्रसारण हुन्छ। यो बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिरहनु। जहाँ बसे पनि नेपाली मन हुन्छ, तर भूमिसहितको नेपाल बनाउनमा तपाईँहरूको मनले प्रेरणा दियोस्। यही भन्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।